जस्तो हामीले सुरुवाती दिनमा चाहिँ तपाईँको श्रीमानको हातमा साङ्लोले बाँधेको त्यो दृश्यहरू चाहिँ देखेका थियौँ। अहिले चाहिँ तपाईँले साङ्लो खोलिदिनु भएको छ र अहिले केही हदसम्म रिकभर भएको हो कि अथवा युज टु नै भइसक्यो यो कुरा?
हे यो हालतमा भइदिँदा पति, भइदिँदा पति, डुबेकी छु दुःखमा म कति, रुमाल धोको छु यो।
दुई दिने यो जीवनको भर छैन, जीवनको भर छैन, कहाँ बसी छेउ घर छैन थर छैन, रुमाल धोको छु यो।
हे चोली भित्र आँसुको ढिकाले, आँसुको ढिकाले, के भनौँ दाइ घरबाटै निकाले, रुमाल धोको छु यो।
हे तिम्रो दिलमा ठुलै छ घाउ बहिनी, ठुलै छ घाउ बहिनी, के के भएको सुनाउँदै जाऊ बहिनी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु।
नमस्कार, कार्यक्रम त्रिवेणीको पर्खाइमा रहनुभएका तपाईँ तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका बेनिता छेत्री। कार्यक्रम त्रिवेणी स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल स्पेस मनोरञ्जन र स्पेस 4K टेलिभिजनको फेसबुक पेज मार्फत संसारभर हेर्दै सुन्दै आइराख्नु भएको छ। कार्यक्रम त्रिवेणीले पक्कै पनि सबै क्षेत्रमा न्याय दिएको छ जस्तो आभास हामीले गरेका छौँ र योभन्दा पहिलाका एपिसोडहरूलाई पनि तपाईँ दर्शकहरूले एकदमै धेरै माया गरिराख्नु भएको छ। एकदमै राम्रा राम्रा मिठा मिठा कमेन्टहरू पनि गरिराख्नु भएको छ र अझै यस्तै मिठा मिठा कमेन्टहरूको अपेक्षा हामी पक्कै पनि आगामी एपिसोडहरूमा गर्नेछौँ। आज हामीले कार्यक्रम त्रिवेणीमा एउटा यस्तो जोडीलाई निम्त्याएका छौँ जो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा चासोको विषयमा पनि रहिराख्नु भएको छ। पक्कै पनि समाजले अपहेलना गरेको त्यस्तो एउटा जोडी जसले जातकै कारणले गर्दा परिवार, समाज र एउटा सिङ्गो देशबाट नै छुट्टिनु परेको यो अवस्था योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा तपाईँहरूले हेरि नै राख्नु भएको छ। पक्कै पनि हामीसँग पार्वती विश्वकर्माको जोडी हुनुहुन्छ जसलाई चाहिँ अहिले पछिल्लो समय उदाहरणीय जोडीको रूपमा पनि तपाईँहरूले परिचय दिनुभएको छ। उहाँहरूको जोडी जसलाई चाहिँ जातकै कारणले गर्दा परिवार विक्षिप्त भयो उहाँहरूको र आफ्नै आमा बुवाले घरबाट निकाला गरिसकेपछि अहिले श्रीमानलाई उपचारको लागि उहाँ काठमाडौँ पनि लिएर आउनुभएको छ। पक्कै पनि आज हामी यिनै परिवेशमा कार्यक्रम त्रिवेणीमा रहेर चाहिँ दोहोरी गाउनेछौँ। पक्कै पनि उहाँलाई दोहोरीमा साथ दिनको लागि पछिल्लो समयका चर्चित गायक, हाम्रो धेरैले रुचाउनु भएको र एकदमै मिठो शब्द गाउने गायक सागर विशी हुनुहुन्छ, लगायत उहाँको टिम पनि हुनुहुन्छ आज उहाँलाई सपोर्ट गर्नको लागि। प्रकाशजी र पार्वतीजी समाजको एउटा त्यस्तो उदाहरणीय पात्र बन्न खोज्नु भएको थियो। एउटा समाज परिवर्तन गर्नको लागि उहाँहरूले अन्तर्जातीय विवाह गर्नुभएको थियो। तर हाम्रो नेपाली समाज न पर्यो, हामी जति धेरै भाषण गरे पनि आखिर यो जात जात नै रहँदो रहेछ। यो जातको अन्त्य हामीले कहिले पनि गर्न सकेनौँ। हाम्रा राष्ट्रिय लेभलका कलाकारहरूले धेरै यो जातको विषयमा रहेर लाइभ दोहोरीहरू गाउनुभएको छ, तर पनि यो जातीय विभेद चाहिँ कहिले पनि अन्त्य नहुँदो रहेछ। त्यसै कारणले गर्दा आजसम्म पनि पार्वतीजी आफ्नो जातको लागि, आफ्नो परिवारको लागि चाहिँ लडी पनि राख्नु भएको छ। आज हामी कार्यक्रम त्रिवेणीमा पार्वती विश्वकर्मा र प्रकाश गेवालीलाई स्वागत गर्दछौँ र सँगै उहाँहरूलाई भाका छोप्नको लागि हुनुहुन्छ छेउमै रबिना रसाइली हुनुहुन्छ, गङ्गा थापा मगर हुनुहुन्छ र सँगै कल्पना गुरुङ हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। र सँगै यता छेउमै हुनुहुन्छ पछिल्लो समय लाइभ दोहोरीमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको गायक हुनुहुन्छ सागर विशी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। र सँगै उहाँलाई भाका छोप्नको लागि आडैमा ढाका टोपी लगाएर आउनुभएको डोलराज परियार हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
र सँगै मनोज विक र खगेन्द्र बुढा मगर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पनि धेरै धेरै स्वागत छ। र सँगै हामीसँग वाद्यवादकतर्फ हुनुहुन्छ, किबोर्डमा साथ दिँदै हुनुहुन्छ गेम थापा मगर प्युठानबाट। हामीसँग हार्मोनियममा हुनुहुन्छ प्रमेश घिमिरे बागलुङबाट। हामीलाई बाँसुरीको सुरिलो धुनमा साथ दिँदै हुनुहुन्छ करण परियार रोल्पाबाट। मादलमा साथ दिँदै हुनुहुन्छ कुमार लामिछाने दाङबाट। अर्को मादलमा साथ दिँदै हुनुहुन्छ गोविन्द परियार रोल्पाबाट। ढोलकमा रहेर साथ दिँदै हुनुहुन्छ सुनिल बर्देवा नुवाकोटबाट। र हामीलाई अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट। अब भने हामी आजको भाकातर्फ लाग्न चाहन्छौँ। आजको भाका रहेको छ एकदमै मिठो, एकदमै चर्चित गीत रुमाल धोको छु र यो भाकालाई गाउनुभएको छ एकदमै लोकप्रिय स्वर सम्राट राजु परियार र कृष्ण परियार र सँगै यो गीतलाई लय गर्नुभएको छ एकदमै आदरणीय, एकदमै चर्चित व्यक्तित्व बेबी अनुरागी र यो गीतलाई शब्द गर्नुभएको छ सञ्जीवनीजी र झलक सङ्गीतमजीले गर्नुभएको छ। यहाँहरूलाई पनि एकदमै धेरै धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ र आजको दोहोरी भाका रुमाल धोको छु अबको बसाइमा।
हे के छ बहिनी खुल्दिनौ किन, खुल्दिनौ किन, देख्छु मुहार मलिन मलिन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। खुल्दिनौ किन, खुल्दिनौ किन, देख्छु मुहार मलिन मलिन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे लाग्यो मलाई दैवले घेरो त, दैवले घेरो त, हाँसो खुसी लुटियो मेरो त, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। दैवले घेरो त, दैवले घेरो त, हाँसो खुसी लुटियो मेरो त, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे म त परदेश भाबेला बे भयो, भाबेला बे भयो, जात फेरेर गएकी थ्यौ के भयो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। भाबेला बे भयो, भाबेला बे भयो, जात फेरेर गएकी थ्यौ के भयो, छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे जसलाई मैले बनाए साथी, बनाए साथी, वज्रपात लाग्यो उही माथि, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। बनाए साथी, बनाए साथी, वज्रपात लाग्यो उही माथि, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
हे तिम्रो दिलमा ठुलै छ घाउ बहिनी, ठुलै छ घाउ बहिनी, के के भएको सुनाउँदै जाऊ बहिनी, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। ठुलै छ घाउ बहिनी, ठुलै छ घाउ बहिनी, के के भएको सुनाउँदै जाऊ बहिनी, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
हे जसलाई आफ्नो सम्झाथे सारा, सम्झाथे सारा, पशुको झैँ गरियो व्यवहार, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। सम्झाथे सारा, सम्झाथे सारा, पशुको झैँ गरियो व्यवहार, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
गर्छन् होला जातभातका कुरा, जातभातका कुरा, कस्ता छन् त सासु र ससुरा, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। जातभातका कुरा, जातभातका कुरा, कस्ता छन् त सासु र ससुरा, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
छैन, कहाँ बसी छेउ घर छैन थर छैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। जीवनको भर छैन, जीवनको भर छैन, कहाँ बसी छेउ घर छैन थर छैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे समाजले बनायो परकी, बनायो परकी, नमाइतकी नभए घरकी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। बाँकी छु परकी बनायो परकी, नमाइतकी नभई छु घरकी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे थाहा छ जातभात कानुनले मान्दैन, कानुनले मान्दैन, तर समाज स्वीकार्न जान्दैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। कानुनले मान्दैन, कानुनले मान्दैन, तर समाज स्वीकार्न जान्दैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मलाई पीडा थपियो झन् झन्, थपियो झन् झन्, घुम्दा उनको मानसिक सन्तुलन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। थपियो झन् झन्, थपियो झन् झन्, घुम्दा उनको मानसिक सन्तुलन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भइरहेको छ बाँच्न नै धौ बहिनी, बाँच्नलाई धौ बहिनी, धन्न तिमी साहसी छौ बहिनी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। बाँच्नलाई धौ बहिनी, बाँच्नलाई धौ बहिनी, धन्न तिमी साहसी छौ बहिनी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छ के हेर्दैछ आज, के हेर्दैछ आज, यो हालतमा पुर्याउनी समाज, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। के हेर्दैछ आज, के हेर्दैछ आज, यो हालतमा पुर्याउनी समाज, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे भगवान भन्छन् देवी झैँ बनिनन्, देवी झैँ बनिनन्, आमाले नि छोरो भनिनन्, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। देवी झैँ बनिनन्, देवी झैँ बनिनन्, आमाले नि छोरो भनिनन्, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
पुग्छन् मान्छे समाजमा जोखिन, समाजमा जोखिन, छोरा भन्दा जात ठुलो भो किन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। समाजमा जोखिन, समाजमा जोखिन, छोरा भन्दा जात ठुलो भो किन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे थाहा छैन जुनेली रात के हो, जुनेली रात के हो, बुझे छैन मैले नि जात के हो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। जुनेली रात के हो, जुनेली रात के हो, बुझे छैन मैले नि जात के हो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे काटे रगत बग्नी त रातै हो, बग्नी त रातै हो, अन्तिम यात्रा जसको नि घाटै हो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। बग्नी त रातै हो, बग्नी त रातै हो, अन्तिम यात्रा जसको नि घाटै हो, रुमाल धोको छु छोको छु।
हे यो हालतमा भइदिँदा पति, भइदिँदा पति, डुबेकी छु दुःखमा म कति, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। भइदिँदा पति, भइदिँदा पति, डुबेकी छु दुःखमा म कति, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे आमा यहीँ छन् छन् के रे बाउ यतै, छन् के रे बाउ यतै, अंशै काटी दिनेछु आऊ यतै, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। छन् के रे बाउ यतै, छन् के रे बाउ यतै, अंशै काटी दिनेछु आऊ यतै, रुमाल छोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे पर्छ फेरि अनेक सुन्न, अनेक सुन्न, माइती घरमा छोरीलाई ठाउँ हुन्न, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। अनेक सुन्न, अनेक सुन्न, माइती घरमा छोरीलाई ठाउँ हुन्न, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे दुःख पीर प्यास एउटै भोग एउटै, प्यास एउटै भोग एउटै, तिमी र म जन्मेको कोख एउटै, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। प्यास एउटै भोग एउटै, प्यास एउटै भोग एउटै, तिमी र म जन्मेको कोख एउटै, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे हिँडेकी छु मैले न्याय माएर, मैले न्याय माएर, भारबन्दिन माइतीमा आएर, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। मैले न्याय माएर, मैले न्याय माएर, भारबन्दिन
को लगा छु भाइटीको, लगा छु भाइटीको, चेली कैलाई बोझ हुन्नन् माइतीको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। लगा छु भाइटीको, लगा छु भाइटीको, चेली कैलाई बोझ हुन्नन् माइतीको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे फरक रहेछ व्यवहार र पढाइमा, व्यवहार र पढाइमा, हिँडेकी छु विभेदको लडाइँमा, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। व्यवहार र पढाइमा, व्यवहार र पढाइमा, हिँडेकी छु विभेदको लडाइँमा, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे यस्तो कानुन किन हो लेख्ने, किन हो लेख्ने, कानुन लेख्ने व्यवहारमा नदेख्ने, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। किन हो लेख्ने, किन हो लेख्ने, कानुन लेख्ने व्यवहारमा नदेख्ने, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे भन्दा मान्छे एउटै हो भनियो, एउटै हो भनियो, सानो जात पशु झैँ बनियो, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। एउटै हो भनियो, एउटै हो भनियो, सानो जात पशु झैँ बनियो, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
जातको आगो जब यहाँ बोल्यो नि, जब यहाँ बोल्यो नि, आखिर सबलाई यसैले पोल्यो नि, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। जब यहाँ बोल्यो नि, जब यहाँ बोल्यो नि, आखिर सबलाई यसैले पोल्यो नि, रुमाल धोको छु। यो खोलीको यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
सानो ठुलो हुँदैन जातफात, कहिले साङ्लो छुट्ने हो हातबाट। पक्कै पनि यो मार्मिक दोहोरी भाका गाउनु भएकोमा पार्वतीजी र सागरजीलाई एकदमै धेरै धेरै धन्यवाद। र पक्कै पनि उहाँहरूको कथा धेरै दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, कतिको लागि यो नयाँ हुन पनि सक्छ। उहाँ अहिले पनि काम गर्न जाने बेलामा अथवा दोहोरी साँझमा गीत गाउन जाने त्यो सन्दर्भमा चाहिँ आफ्नो श्रीमानलाई हातमा साङ्लोले बाँधेर जानुहुन्छ। यो कतिसम्म पीडादायी छ भनेर भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ, देखाउन सक्छौँ, भन्न सक्छौँ। तर उहाँले त आफ्नो दैनिक जीवनमा यो क्रियाकलाप गर्दै आइराख्नु भएको छ। समाजले र आफ्नो घर परिवारले अस्वीकार गरिसके पश्चात आफ्नो जातको लागि लडिराख्नु भएको पार्वतीजीको कथा साँच्चै नै दर्दनाक छ, साँच्चै नै मर्माहित छ। पक्कै पनि यो दोहोरीले तपाईँ सम्पूर्ण दर्शकहरूलाई छुनेछ भनेर हामीले अपेक्षा पनि गरेका छौँ भन्दै म थोरै पार्वतीजीतर्फ लाग्न चाहन्छु। आजको यो दोहोरी भाका रुमाल धोको छु पक्कै पनि एकदमै धेरै मार्मिक पनि रहेको थियो र तपाईँले आफ्नै कथावस्तुमा रहेर गीतहरू गाउनुभयो अथवा टुक्काहरू भन्नुभयो। कस्तो फिल हुँदो रहेछ आफ्नो कथा दुनियाँलाई भन्दै गर्दा, दुनियाँले एक्सेप्ट गर्दै गर्दा, तपाईँको आफ्नै परिवारले अस्वीकार गर्दै गर्दा यो समाजलाई तपाईँहरूको यो जात, तपाईँहरूको यो प्रेम किन बुझाउन सक्नु भएन अथवा किन बुझेन तपाईँको परिवारले, के लाग्छ तपाईँलाई?
खासमा त यो अन्ध समाजकै कारणले हो, अब नबुझ्ने समाज त्यही त हो। अब एउटाले के के भनिदिन्छ अनि घरतिर त्यही सुन्नुहुन्छ। अब राम्रो अलिकति शिक्षित समाज, शिक्षित त होला तर अब पहिलेदेखि गढेर बसेको यो जात, अब त्यही कारणले पनि होला, त्यही सामाजिक कारण नै हो।
तपाईँहरूलाई सुरुवाती दिनदेखि नै परिवारले अस्वीकार गर्नुभएको हो?
हजुर, अब पहिल्यै बिहे भएदेखि नै अस्वीकार नै हो। अब बिहे भएपछि नि खासै घरमा बोलाउनु भएन। त्यसपछि बिहे दर्ता नागरिकताहरू बनाउन गएको थिएँ। त्यतिखेर चाहिँ बाहिरै बसेर बाहिरै खाना खाएर बाहिरैबाट नै हो आएको। अनि त्यसपछि फेरि अर्कोचोटि उहाँलाई लिएर गएको थिएँ बिरामी भइसकेपछि। अनि मलाई पनि बिरामी अनि बालबच्चाहरू धेरै समस्या भयो। अनि अब दोहोरी साँझको भरमा मात्रै पनि जिन्दगी नचल्ने, छोराछोरीको भविष्य अनि अब आफ्नै पनि भविष्य सोच्न पर्यो। अब अहिलेसम्म बस्ने बासको टुङ्गो छैन, केही छैन। त्यही कारणले अब राखिदिनुहुन्छ कि भनेर लिएर गएको थिएँ। राख्न मान्नु भएन अनि फर्काएर लिएर आएको।
जस्तो हामीले सुरुवाती दिनमा चाहिँ तपाईँको श्रीमानको हातमा साङ्लोले बाँधेको त्यो दृश्यहरू चाहिँ देखेका थियौँ। अहिले चाहिँ तपाईँले साङ्लो खोलिदिनु भएको छ र अहिले केही हदसम्म रिकभर भएको हो कि अथवा युज टु नै भइसक्यो यो कुरा?
पहिलाभन्दा त अलि केही सुधार छ कि जस्तो लाग्छ। बुझ्न चाहिँ सबै बुझ्नुहुन्छ, कुरा चाहिँ कुनै राम्रो गर्नुहुन्छ, कुनै चाहिँ त्यस्तै अलिअलि बङ्ग्याउँदै लैजानुहुन्छ। र बुझाइअनुसार अनि धेरैजनाले भन्नुभयो साङ्लो बाँधेर नराख्नुहोस् भनेर, त्यही भएर पनि मैले खोलिदिएको। अब धेरै साङ्लो बाँध्दा मानसिक रूपमा दिमागमा असर पर्छ, त्यसरी बाँधेर राख्नुहुन्न, खुल्ला छोडिदिनु भनेर धेरैले भन्नुभएको छ मलाई। त्यही भएर पनि मैले खुल्ला छोडिदिएको। अनि काममा जाँदा चाहिँ बाँधेरै छोडेरै जान्छु। पहिलाको भन्दा त्यस्तो खासै सुधार त छैन, छन त त्यही बोलीमा मात्रै अलिकति सुधार हो, त्यस्तो व्यवहार चाहिँ खासै सुधार छैन। अहिले पनि धेरैचोटि दुई तिनचोटि उठ्ने कुद्ने गर्नुभयो। घरमा पनि त्यस्तै गर्नुहुन्छ, कुद्ने दगुर्ने। अब पछि पछि हिँड्नुपर्छ आजकल त। बढी काम भएको बेलामा त अब बाँधेरै राखेर काम गर्छु। अलिकति थोरै थोरै काम भएको बेलामा, खासै काम नभएको बेलामा चाहिँ अलिकति काम गर्ने अनि हेर्न आउने बोलाउने गर्दै काम गर्दै गरिरहन्छु।
त्यही नै हो।
पक्कै पनि यो दोहोरी भाका तपाईँको परिवारसम्म पुगोस् र अन्त्यमा मैले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहेँ। अहिले तपाईँहरू जुन यो जातको लडाइँ लडिराख्नु भएको छ, यो लडाइँ पक्कै पनि एक दिन समाप्त हुनेछ र होस्, हामीले पनि यही अपेक्षा गरेका छौँ। र जुन समाज, जुन परिवारले तपाईँहरूको यो प्रेमलाई बुझ्न सकेन, त्यो परिवार, त्यो समाजलाई तपाईँले आज यहीँबाट केही छ भन्नुपर्ने?
भन्न त के भन्नु, अब आफै जान्ने बुझ्ने हुनुहुन्छ उहाँहरू। त्यही पनि केही सुधार ल्याउनुहोस्, सुध्रिनुहोस्, अनि भोलिका दिनमा हजुरको छोराछोरीलाई नि यस्तो पर्न सक्छ। सुरुवात हामीबाटै हो गर्ने, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि र जातको अन्त्य हुनुपर्छ। जातको लडाइँमा धेरै कलाकारहरूले पनि बोलिसक्नु भएको छ। आज प्रत्यक्ष रूपमा हामीले तपाईँलाई यो दृश्य पनि देखायौँ। पक्कै पनि जातको विषयमा धेरै कलाकारहरूले योभन्दा पहिला पनि आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिसक्नु भएको छ र जातको विषयमा धेरै व्यक्तित्वहरू पनि बोल्नुहुन्छ। जातीय विभेद अन्त्य हुनुपर्छ भनेर ठुला ठुला भाषणहरू हुन्छन्, तर यो जातको अन्त्य चाहिँ कहिले पनि हुन सकेन र धेरैले हुँदैन पनि भन्नुहुन्छ। यो हुँदैनको पछाडि हामी लाग्नु हुँदैन, पक्कै पनि जातको अन्त्य गर्नुपर्छ भन्दै आज गीत गाउनुभएका अर्का गायक, एकदमै हुनहार कलाकार, पछिल्लो समय प्रत्यक्ष दोहोरीमा एकदमै धेरै रुचाउनु भएको सागर विशीले उहाँलाई आज साथ पनि दिनुभएको थियो। मैले सागरजीलाई थोरै सोध्न चाहेँ अन्त्यमा, आज समग्रमा यो कथा सुन्दै गर्दा कतिको दुःखदायी हुँदो रहेछ? तपाईँले त जातीय विभेदको अन्त्य हुनुपर्छ भनेर योभन्दा अगाडि पनि धेरै पटक लाइभ दोहोरीमा गीतहरू प्रस्तुत गरिसक्नु भएको छ। आज यो उहाँको कथा हेर्दै गर्दा, सुन्दै गर्दा चाहिँ कस्तो खालको फिल भयो तपाईँलाई?
सर्वप्रथम त स्पेस फोके टेलिभिजन अनि त्यसै गरी कार्यक्रम त्रिवेणी हेरेर बस्नुहुने सबै दर्शक श्रोतालाई मेरो साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु। र उहाँलाई देख्दा चाहिँ आज सुरुमा मैले भेट्दाखेरि आज नै भेट भएको मेरो पहिलोचोटि, र उहाँलाई शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना व्यक्त गर्न चाहन्छु। अलिकति बढी बेला बेलामा उठेर हिँड्नु हुँदो रहेछ होइन, उहाँले समाउँदा समाउँदा पनि त्यो मानसिक रूपमा धेरै नै असर परेको छ जहाँसम्म लाग्छ। यो केही घटनाले नै हो, मान्छे त्यसै त्यो मानसिक सन्तुलन गुमाउन पुग्दैन, केही न केही घटनाले नै हो। उहाँलाई पनि त्यो ठुलो असर परेको छ जस्तो लाग्छ मलाई। र बिस्तारै बिस्तारै उपचार पनि होला यसको, हस्पिटालिटी होइन, त्यो हस्पिटलबाट हुने उपचार पनि औषधिहरू लिइराख्नु भएको होला। र अब यो कानुनको कुरा रह्यो, अब यो कानुन छुवाछुत भन्ने कुरा अब नेपालमा विद्यमान छ, अहिले पनि उस्तै छ, केही सुधार भएको होला। हामी भन्छौँ यो नहोस् भन्न चाहन्छौँ हामी पनि, तर के गर्नु, यो समाज हो, अब मान्छेको बौद्धिक आफ्नो चेतना हो। अब बुझ्ने मान्छेले त कतिपयले त्यस्तो व्यवहार देखाउनुहुन्न होइन, कतिपयले बुझेर पनि त्यो बुझ पचाउनुहुन्छ। अब त्यो निदाएको जस्तो गर्ने मान्छे कहिले पनि उठाउन सकिन्न के होइन, निदाएकै मान्छेबाट उठाउन सकिन्छ, त्यो निदाएको नाटक गर्ने मान्छेलाई कहिले पनि उठाउन सकिन्न। यो छुवाछुत पनि त्यही नै हो मेरो विचारमा, त्यस्तै लाग्छ मलाई। र हामीले अन्त्य गर्न चाह्यौँ भने फेरि सबैजना एकजुट भयो भने, सबैको सोच राम्रो भयो भने पनि यो सम्भव पनि छ। र आजको विषयवस्तु चाहिँ उहाँको जीवनमा यो एकदमै दर्दनाक घटना हो, किनकि काहिल लाग्दो घटना हो। जो कसैको जीवनमा एउटा जातको मान्छेले अर्को जातलाई माया गर्दाखेरि यति धेरै पीडा सहन पर्छ भने होइन, आखिर त्यो माया गराई कतिसम्म हुन्छ भन्नु त तपाईँलाई नै। पार्वतीजी त्यसै गरी प्रकाशजीको चाहिँ यो माया प्रेम चाहिँ सफल भइसकेको छ, अझै सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो निको भएको देख्न चाहन्छु।
मैले एउटा मात्रै प्रश्न तपाईँसँग जोड्छु। के प्रश्न भने तपाईँले योभन्दा अगाडि पनि जातीय विभेद अन्त्य हुनुपर्छ भनेर सयौँ पटकभन्दा बढी पटक तपाईँले गीत गाइसक्नु भएको छ, तर एउटा कलाकारको आवाज यो राज्यले सुन्दैन। धेरैले के पनि भन्नुहुन्छ भने धेरै कलाकारहरूले यो जातीय विभेद चाहिँ कहिले पनि अन्त्य हुँदैन हाम्रो समाजबाट भनेर भन्नुहुन्छ। त्यो लाग्छ तपाईँलाई? कोही कोही बेला गीत गाइराख्दा तपाईँहरू समाज परिवर्तनको लागि हिँड्दै गर्दाखेरि कसले सुन्ने त तपाईँहरूको आवाज भन्ने पनि त हुन्छ नि, होइन?
हजुर, तपाईँले भन्नुभयो जस्तै हामीले लाइभ दोहोरीबाट पनि त्यो आह्वान गरिरहेका हुन्छौँ, त्यो आवाज उठाइरहेका हुन्छौँ, अफिसियल गीतहरूबाट पनि ती शब्दहरू बोलिरहेका हुन्छौँ। अहिले हामीले जुन भाका गायौँ यो भाका नै यो गीतको ज्वलन्त उदाहरण हो एउटा होइन। छुवाछुत विरुद्धको यो आन्दोलन हो, यो गीत नै आफैमा आन्दोलन हो। यस्ता गीतहरू धेरै छन्, यस्ता फिल्महरू धेरै हुन्छन्, धेरै बन्छन्, यस्ता घटनाहरू पनि धेरै छन् समाजमा। तर पनि जति फिल्म बने पनि, जति गीत बने पनि नवराज विक जस्तो मान्छेहरू यो संसारबाट अस्ताइरहेका छन्। अहिले पनि त्यस्ता मान्छेहरू धेरै छन्। त्यस्तो प्रेम कहानीहरूमा ज्यान फाल्न पुग्नेहरू धेरै हुनुहुन्छ र यो चाँडैभन्दा चाँडै चाहिँ यसको यो नेपाल सरकारले, नेपालका न्यायपालिका होइन, यो कानुन बन्ने ठाउँ जुन संविधान बनेको छ, संविधानमा लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन पनि गराउन सक्नु पर्यो। समाज समाजमा, घर घरमा, एउटा चुलो चुलोमा त्यसलाई कार्यान्वयन गराउन सक्यो भने त्यो नै सफलता हो भन्न चाहन्छु।
ओके, र पक्कै पनि जातीय विभेद अन्त्य हुनुपर्छ भन्दै आज कार्यक्रम त्रिवेणीलाई वाद्यवादक टिमले एकदमै ठुलो सपोर्ट पनि गरेको छ। वाद्यवादक टिमप्रति एकदमै हार्दिक आह्वान प्रकट गर्न चाहन्छौँ र क्यामेरामा साथ दिनुहुने नवीनजी र देवजीलाई पनि एकदमै मनैदेखि आभार प्रकट गर्न चाहन्छु भने सँगै प्राविधिकमा बसेर एकदमै धेरै सपोर्ट गर्नुहुने कमल कुमार विक र ताराकान्त विकलाई पनि मनैदेखि आभार प्रकट गर्दै कार्यक्रम त्रिवेणी स्पेस 4K टेलिभिजनमा र सँगै स्पेस 4K टेलिभिजनको स्पेस मनोरञ्जन युट्युब च्यानल र स्पेस 4K टेलिभिजनको फेसबुक पेजमा पनि प्रत्यक्ष रूपमा हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम त्रिवेणी हेर्दै रहनुहोला। नमस्कार।